Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसका नेता प्रदीप गिरीले नेपालको सबैभन्दा ठूलो विफलता कूटनीतिक भएको बताएका छन्। आन्तरिक सम्बन्ध समितिमा गिरीले नेपाली नेताहरूको समस्या औँलाएका हुन्। अध्ययन कम हुने, स्वार्थ सानो राख्ने र बोली ठूलो हुने गरेको उनको विश्लेषण छ। नेताहरूले हिन्दुस्तानले नेपाललाई सिक्किम बनाउँछ, भुटान बनाउँछ भन्ने गरेको भन्दै उनले भने, हिन्दुस्तानले सकेको दिन नेपाललाई सिक्किम बनाउँछ, यो तथ्य हो। सक्यो भने भुटान बनाउँछ, यो पनि तथ्य हो। तपाई चाहिँ के गर्ने? उनले भने। कूटनीति के हो? यो पहिलो समस्या त होइन नेपालले मात्र भोगेको। आर्थिक सामरिक दृष्टि र कमजोर राष्ट्रले ठूलो राष्ट्रसँग व्यवहार गर्नुपर्ने स्थिति छ। व्यवहार गर्ने सिद्धान्त पनि छ। ती सिद्धान्त अन्त नपढे पनि बीए एमएमा अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पढिन्छ। भनेको बोलेर मात्रै कूटनीतिको समस्या हल हुँदैन। कूटनीतिको पहिलो सिद्धान्त हो सांसद वा विपक्षमा बस्दा यस्ता कुरा बोल्न हुँदैन जुन भोलि सत्तामा पुगेपछि पुर्याउन नसकियोस्। भोलि सत्तामा पुग्ने सम्भावना भएको व्यक्तिले भोट लिनका लागि प्रेसमा वाह वाह पाउनलाई यस्ता कुरा बोल्न हुँदैन जहाँबाट आफू पछि हट्न परोस्। माननीय अग्नि सापकोटाजी हुनुहुन्छ, यो देशमा सुरुङ युद्धको कुरा भएन कि, ठूलो पर्खाल लगाउने कुरा भएन कि, काँडेतारको कुरा भएन, अनि काँडेतार र सुरुङ युद्धको कुरा गर्ने प्रधानमन्त्री भएनन् कि? कूटनीति भनेको चुनाव लड्दा गर्ने भाषण होइन, जहाँ हुँदैन नभएको खोलामा पनि पुल बनाइन्छ। त्यसैले मलाई लाग्छ हाम्रो सबैभन्दा ठूलो विफलता भनेको कूटनीतिक विफलता हो। स्वार्थ अन्त्य सानो हुन्छ, साधन सानो हुन्छ, बोली भने ठूलो हुन्छ। एकदम सही कुरा हो। हिन्दुस्तानले सकेको दिन नेपाललाई सिक्किम बनाउँछ, यो तथ्य हो। सक्यो भने भुटान बनाउँछ, यो तथ्य हो। तपाई के गर्ने त? बारम्बार सिक्किम बनायो, भुटान बनायो भनेर त हुँदैन। चीनले तिब्बत बनायो, हिन्दुस्तानले काश्मीर खायो, दैनिक दैनिक खायो खायो, तपाई के गर्ने त? यी हाम्रो कूटनीति सम्बन्धी जानकारी न्यूनतम भएको कुरा यो समितिमा आएर बोध गरेको छु, गिरीले भने।